नमस्कार, टिटिभीको तीज विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यहाँहरूलाई थाहै छ आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज हो र हामी उपस्थित भएका छौँ पशुपतिनाथको मन्दिरको अगाडि। र आज हामी पशुपतिनाथको मन्दिर अगाडि बसेर यहाँ दर्शन गर्न आउनुभएका धेरै धेरै दिदीबहिनीहरूसँग भलाकुसारी गर्नेछौँ। दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएकै छ हामी पशुपति क्षेत्रमा छौँ, पाशुपत क्षेत्रमा छौँ र लाइनबाट दर्शन गरेर फर्कनुभएका दिदीबहिनीहरू यहाँबाट फर्किरहनु भएको छ, यहाँहरूले देख्नु भएको छ। हामी उहाँहरूसँग केही कुराकानी गर्नेछौँ। धेरैजना आमा दिदीबहिनीहरू आउनु भएको छ। यहाँ कहाँबाट आउनुभयो? हामी अलिकति कुरा गरौँ है यहाँसँग।
हजुर हजुर, म चाबेलबाट।
आज कतिको सजिलो भयो लाइन बस्दाखेरि?
आज जस्तो सजिलो त कहिले पनि छैन ल, धेरै राम्रो।
कति मिनट लाग्यो यहाँलाई दर्शन गर्न?
आधा घन्टामा त सबै कम्प्लिट, आधा घन्टामा सबै सिद्धे।
आज व्रत बस्नु भएको छ है यहाँ?
व्रत,
खास यो व्रतको महिमा भनिदिनुहोस् न, किन बस्नुभयो आज यहाँ व्रत?
यो व्रतको महिमा भनेकै भगवानको मुख उल्लास गर्नको लागि, भगवानलाई सजिलो होस्, टेवा पुगोस् भनेर। जस्तो सिमेन्टीको पिल्लर हाल्दाखेरि घर बलियो हुन्छ, त्यस्तै हामीले सारा लोकले गरेको धर्मले भगवानलाई टेवा मिल्छ। विश्वदाता हो नि भगवान भनेर त, विश्वलाई पाल्ने।
भोकै बसेर पानी पनि नखाइकन व्रत बस,
पानी खाने, पानी त खाने हो,
भोकै बसेर धर्म हुन्छ है?
त्यो पनि कोही बेला गर्नुपर्छ नि, त्यो त सिद्धान्त हो नि।
यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, जय।
दर्शकवृन्द, दिदीबहिनीहरू दर्शन गरेर फर्कँदै हुनुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँसँग कुरा गरौँ अलिकति।
हजुर।
व्रत बस्नु भएको छ, लाइन दर्शन गरेर फर्कनुभयो,
हजुर, 1-1.5 घन्टाको लाइन बसेर फर्क्यो।
कति बस्नुभयो?
1.5 घन्टाको बस्यो।
निकै लामो समय बस्नु भएछ।
हजुर,
कतापट्टि बस्नुभयो यहाँ?
उता खोलापट्टिको लाइन बसेको थियो। लाइन नसरेको कारणले गर्दा अलि ढिलो भयो।
खास नसरेको चाहिँ किन रहेछ? अरूहरूले त एकदम थोरै समयमा हामीले दर्शन गरिसक्यौँ भनेर भन्नुभएको छ है।
हजुर, अब बिचबाट मान्छे छिरेको कारणले हो कि जस्तो लाग्यो हामीलाई चाहिँ।
व्रत बस्नु भएको छ, किन बस्नु भएको व्रत?
हजुर, बसेछ। भगवान्सँग प्रार्थना, अब सद्बुद्धि दिनुहोस् भगवान्ले भनेर भगवान्सँग प्रार्थना गर्नको लागि बसेको छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, हामी यति बेला पशुपति क्षेत्रमा छौँ। पशुपतिनाथको मन्दिरमा महिलाहरू, दिदीबहिनीहरू आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि, आफ्नो मनोभावना पुरा गर्नको लागि यहाँ आउनुभएको छ, दर्शन गर्नुभएको छ र फर्कनु भएको छ। खास गरी आज यो तीज विशेषको महिमा कसरी अगाडि आयो भनेर हामीले भन्नुपर्दा परापूर्व कालमा प्राचीन समयमा महादेव पति पाउनको लागि हिमालय पुत्री पार्वतीले आफ्नो व्रत बस्नु भएको र उहाँको मनोकाङ्क्षा पुरा भई महादेवलाई पतिको रूपमा पाउनु भएको एउटा महिमा स्वरूप आजको दिनलाई सम्झना स्वरूप हरितालिका तीज मनाइँदै आइएको छ। र एकजना आमा हुनुहुन्छ मेरो अगाडि, म उहाँसँग कुरा गर्छु। कहाँबाट आउनुभयो?
हजुर, हामी मैतीदेवीबाट आएको।
कहाँबाट आउनुभयो? कतिको सजिलो भयो दर्शन गर्न?
सजिलो भयो, सजिलोसित दर्शन गरियो।
व्रत पनि बस्नु भएको छ?
व्रत पनि बसेको छ, थाहा छैन।
केही खानु भएको छैन अहिलेसम्म? केही नखाइकन धर्म हुन्छ?
केही म चाहिँ केही फलाहार खानु पर्ला, छोरीहरू खाँदैनन्।
खास यो नखानु कारण चाहिँ के हो भनिदिनुहोस् न।
शिवजीको भक्त बसेपछि नखाने, शिवजीको लागि नखाने।
कति वर्ष बस्नुभयो व्रत अहिलेसम्म?
7 वर्षमा बिहे गरेको थियो, अहिलेसम्म बस्दैछु।
भनेपछि धेरै वर्ष भइसकेछ। यहाँ कति वर्ष हुनुभयो?
76 वर्ष अब।
यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ, हामी उहाँहरूसँग क्रमशः कुराकानी गर्नेछौँ। एकजना दिदी हुनुहुन्छ, कहाँबाट आउनुभयो?
म मैती देवी।
कतिको सजिलो भयो दर्शन गर्नको लागि यहाँलाई?
दर्शन त एकदम सजिलो।
कति मिनटमा गर्नुभयो?
मैले अब भगवान्ले बोलाउनु भयो, सुट्टै भित्रबाट आएर बाहिरबाट आएर दर्शन गरेँ।
भगवान्लाई भेट्नुभयो?
एकदम मजाले हाई पनि गर्नु भएको छ
के माग्नुभयो भगवान्सँग?
भगवान्सित। यस्तै गरी यो तिजको व्रत चाहिँ सौभाग्य भएर नै कयौँ वर्षसम्म पनि गरिरहन पाइयोस्, त्यही नै हो।
महिलाहरू तीजको व्रत किन बस्नुहुन्छ थाहा छ यहाँलाई?
हस्बेन्डको चाहिँ अब लामो आयु, उसको उन्नति प्रगति त्यसैको लागि हो।
यहाँ चाहिँ किन बस्नुभयो व्रत?
हजुर, अब हाम्रो पहिलादेखिको भनौँ न आफ्नो उसलाई शरीरको लागि राम्रो स्वस्थ होस् र श्रीमानको पनि दीर्घायु रहोस्, सब परिवारको शान्ति सुखको लागि राम्रो होस् भन्ने कामना गर्दै।
यहाँलाई पनि सजिलो भयो दर्शन गर्नको लागि?
हजुर, सजिलो भयो, सजिलो भयो।
बिहान कति बजी आउनु भएको थियो?
बिहान हामी 9 बजे आएको। हजुर।
यहाँलाई चाहिँ
हामीलाई सजिलो भयो, मलाई पनि सजिलो भयो। अनि दर्शन गऱ्यौँ, पञ्चामृत चढायौँ, बासुकीमा पनि पशुपतिनाथमा पनि, अनि चढाएर अनि आयौँ, दर्शन गरेर सजिलोसँग।
पहिलाको सजिलो कि अहिलेको सजिलो?
यसपालि सजिलो लाग्यो मलाई पोहोर परारको भन्दा, हल्का लाग्यो।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, दिदीबहिनीहरूलाई गत वर्षको भन्दा यो पटक निकै सजिलो भएको, दर्शन गर्दाखेरि थोरै समय लागेको र छिट्टो समयमा, एकदम छोटो समयमा र छिट्टो गरी दर्शन गर्न पाइएको भनेर भन्दै हुनुहुन्छ। र उहाँहरूले आफ्नो व्रत बसेको कुरा, मनको इच्छा र भावना पुरा गर्नको लागि, पतिको लामो आयु पुरा हुनको लागि र पुरा गराउनको लागि व्रत बसेको कुराकानी गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। हामी धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ पशुपतिनाथ मन्दिर अगाडि दर्शन गरेर फर्कनु भएको छ, कोही कोही लाइनमा हुनुहुन्छ। पशुपतिनाथ मन्दिरमा दर्शन गरेर फर्कनुभएका दिदीबहिनीहरू हामीसँग हुनुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। यहाँ कहाँबाट आउनुभयो?
म क्षेत्रपाटीबाट।
कतिको सजिलो भयो दर्शन गर्नलाई?
पोहोरभन्दा अहिले मलाई धेरै सजिलो लाग्यो।
पोहोर कसरी गाह्रो भयो, अहिले कसरी सजिलो भयो?
पोहोर 6 घन्टा लाइन बस्नु पर्यो, आज लाइनैमा आएँ म, तर 2 घन्टामा पुगियो।
पोहोरको भन्दा थोरै मान्छे हो यसपालि तिजमा?
होइन, मान्छे त लाइन हेर्दाखेरि उत्तिकै छन्, तर छिटो छिटो लाइन सराएर चाहिँ नि राम्रो व्यवस्था गरेछन्, त्यसैले मलाई 2 घन्टामा ढोगेर बाहिर आएछु।
व्रत पनि बस्नु भएको छ?
हजुर, म व्रत बसेको छु।
पानी पनि नखाई बस्नु भएको?
हजुर, निलाहार व्रत।
निराहार व्रत बसेर पाइन्छ के?
निलाहार व्रत बसेर पाइन्छ के भने, हामीले एक नम्बरमा त यो बिहा गरेको महिलाले आफ्नो पतिको दीर्घायुको कामना गर्दै होइन बस्ने व्रतलाई तिजको व्रत भन्छन्।
आफ्नो पतिको लामो आयुको कामना गर्दै वर्षौंदेखि व्रत बस्दै आउनुभएका दिदीबहिनीहरू आजको पशुपतिनाथ मन्दिरमा दर्शन गरेर फर्कनुहुन्छ। एकजना आमा हुनुहुन्छ हाम्रो अगाडि, हामी उहाँसँग कुराकानी गर्नेछौँ। कहाँबाट आउनुभयो?
जुम्मारे हो।
दर्शन गर्नुभयो?
गरेँ।
कतिको सजिलो भयो दर्शन गर्न?
सजिलो भयो मलाई, भाइ स्कर्ट भाइ बहिनीहरूले लगेर सुरक्षित दर्शन गराइदिनु भयो। अब पोहोर परारको भन्दा धेरै सुविस्ता छ अहिले, धेरै राम्रो हाम्रो लागि
कति वर्ष यहाँले कति वर्ष भयो यसरी व्रत बस्न थाल्नु भएको?
धेरै भयो नि।
सम्झनुहुन्छ कति वर्ष जति भयो होला?
कति अब हामीले जानेदेखि सकेदेखि जानेदेखि व्रत बसिरहेको छौँ।
बसेर अहिलेसम्म तपाईँले चाहनु भएको मनको कामनाहरू, मनको इच्छाहरू पुरा भएको छ?
पुरा भएको छ, पुरा भएको छ।
के के पुरा भएको छ भनिदिनुहोस् न।
पाएको छु।
के के पुरा भएको छ अलिअलि भनिदिनु न हामीलाई।
सुख छ, शान्ति छ, आनन्द छ, परिवार राम्रो छ, त्यही भने नि परिवार राम्रो हो होइन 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 त?
यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर।
परिवारको सुख, शान्ति र समृद्धिको लागि व्रत बस्दै आउनु भएको छ धेरै दिदीबहिनीहरू। दर्शकवृन्द, लाइनमा पनि केही दिदीबहिनीहरू हुनुहुन्छ। हामीले दर्शन गरेर फर्कनुभएका दिदीबहिनीहरूसँग कुरा गऱ्यौँ। अझै पनि लाइनमा धेरै दिदीबहिनीहरू हुनुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामी यति बेला पशुपतिनाथ मन्दिरको दर्शनको लागि आउनुभएका दिदीबहिनीहरूसँग छौँ। उहाँहरू लाइनमा बसेर पशुपतिनाथको दर्शनको लागि लाइनमा बसिरहनु भएको छ। लाइन सरिरहेको छ, यहाँहरूले देख्नु पनि भएको छ। हामी एकजना महिलासँग कुरा गर्छौँ, उहाँ लाइनमा हुनुहुन्छ। कहाँबाट आउनुभयो?
म चाबेलबाट।
व्रत बस्नु भएको छ?
हजुर।
कतिको लामो भयो अहिलेसम्म तपाईँ यहाँ आइपुग्दाखेरि कति समय बस्नुभयो?
धेरै बस्नु परेन, उयो थियो, अब यताबाट नि एउटा लाइन छ, यताबाट नि एउटा लाइन छ, सजिलो भएको छ। पोहोर चाहिँ तलैबाट बस्नु परेको थियो, अहिले चाहिँ सजिलो भएको छ।
व्रत पनि बस्नु भएको छ?
हजुर।
के को लागि बस्नुभयो?
अब सबैको लागि, सबैको लागि भन्नु पर्यो, राम्रोको लागि।
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
सबै परिवारको लागि व्रत बसेको भनेर भन्नुभयो उहाँले। हामीसँग अन्य धेरै दिदीबहिनीहरू हुनुहुन्छ। दर्शकवृन्द, एकजना दिदी हुनुहुन्छ, हामी उहाँसँग कुरा गरौँ। कहाँबाट आउनुभयो?
अनामनगरबाट।
व्रत बस्नु भएको छ?
बसेको छु।
पानी पनि नखाई बस्नुभयो कि?
अहिलेसम्म चाहिँ खाएको छुइनँ।
व्रत दर्शन गरिसके पछाडि कतिपय दिदीबहिनीहरूले पानी खानुहुन्छ, यहाँ चाहिँ के गर्नुहुन्छ?
म चाहिँ खाँदिनँ, बेलुका बत्ती बालेर मात्रै खान्छु।
भनेपछि निराहार व्रत बस्नु भएको छ।
हजुर।
व्रत के को लागि भनिदिनुहोस् न हामीलाई।
व्रत के को लागि? आफ्नै लागि बसेको व्रत,
पतिको लागि होइन,
पतिको लागि होइन, आफ्नै आफ्नै आफ्नै
आफ्नै लागि हो त। आज त महिलाहरू, विवाहित महिलाहरू आफ्नो पतिको आयु लामो होस् भन्ने कामनासहित बस्छन् नि त, होइन र?
त्यो पहिलेको चलन हो होइन, अहिले चाहिँ नि आफ्नै लागि बसेको
पानी पनि नखाइकन आफ्नै लागि मात्रै व्रत।
लागि। एक दिन फास्टिङ जस्तो पनि हुन्छ होइन, त्यो भएर पनि हो।
यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आफ्नो लागि आज तीजको समयमा हामीले दिदीबहिनीहरू पनि भेट्यौँ, आफ्नो लागि मात्रै व्रत बस्ने भनेर भन्नुभएको छ। यो पनि एउटा रमाइलो पक्ष हो। व्रत एकजना व्रत बस्ने र अर्काको लागि भनेर भन्दा पनि आफ्नो स्वास्थ्य एक दिन निराहार बस्दाखेरि स्वास्थ्य पनि केही राम्रो हुन्छ भन्ने भनाइरहेको छ, भनिँदै आएको छ। र आज हामीले एकजना दिदी पनि भेट्यौँ र उहाँले आफ्नो लागि मात्रै, पतिको आयुको लागि नभई आफ्नो लागि मात्रै व्रत बसेको जानकारी दिनुभएको छ। लाइनमा आउँदै हुनुहुन्छ, धेरै दिदीबहिनीहरू हुनुहुन्छ, दिदीबहिनीहरूसँग कुराकानी गर्नेछौँ। एकजना दिदी हुनुहुन्छ, कहाँबाट आउनुभयो?
कहाँबाट? मिन भवनबाट।
व्रत बस्नु भएको छ?
बसेको छु।
पानी पनि नखाई बस्नु भएको छ?
पानी पनि नखाई बसेको छु।
किन बस्नुभयो पानी पनि नखाइकन?
पानी खानु हुँदैन नि भन्ने चलन छ, त्यही भएर त हो।
तीजमा महिलाहरू किन व्रत बस्छन् केही थाहा छ यहाँलाई? खास गरी कसरी सुरु भयो यो प्रथा?
त्यो त मलाई राम्रो थाहा छैन होइन, श्रीमानको आयु लामो हुन्छ अरे भनेको सुनेर बस्ने चाहिँ थाहा छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
पतिको लामो आयु होस् भन्नका लागि व्रत बस्नुभयो, त्यसैको निरन्तरता स्वरूप हामी पनि व्रत बसेका छौँ भनेर भन्नुभएको छ। लाइनमा हामीले अरू दिदीबहिनीहरू पनि देखेका छौँ। एकजना दिदी देखिरहेछौँ, कहाँबाट आउनुभयो?
कलङ्कीबाट आएको।
व्रत बस्नु भएको छ?
छ।
किन बस्नुभयो व्रत?
परिवारको श्रीमानको राम्रोको लागि।
यहाँलाई कतिको सजिलो भयो लाइनबाट आउँदाखेरि?
एकदमै सजिलो भएको छ यसपालि। पोहोर चाहिँ अलिक गाह्रो थियो, अहिले अलिक सजिलो भएको छ, छिटो छिटो सरेको छ लाइन।
यहाँलाई चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्छ, रमाइलो लाग्छ।
यसपटक योभन्दा अगाडि पनि आउनु भएको थियो पशुपति?
आइरहेछ, हरेक वर्ष आइरहेछ।
यो तीजको बेला र अरू बेला कस्तो हुँदो रहेछ?
तीजमा अलि स्पेसल हुन्छ, अलि राम्रै रमाइलो लाग्छ, बेग्लै लाग्छ।
भनेपछि रातो साडीमा धेरै दिदीबहिनीहरू देखिनुहुन्छ, यति बेला मनै रमाइलो हुन्छ होला है।
रमाइलो लाग्छ, उयो भोकै बसेको केही नखाएको केही उनी हुँदैन कि, एकदम रमाइलो लाग्छ।
यहाँलाई गत वर्ष पनि टिटिभीको तीज विशेष कार्यक्रम बनाउँदै गर्दाखेरि यही क्षेत्र हो जहाँ अटाइ नअटाइ धेरै मान्छेहरू थिए, धेरै महिलाहरू रातो, हरियो, पहेँलो लुगामा सजिएर आउनु भएको थियो र तीज मनाउनु भएको थियो। यसपटक अलिकति थोरै भएको हामीले पनि महसुस गरेका छौँ। यसकारण पनि हुनसक्छ लाइन छिटो छिटो सरेको र यसपटक गत सालको भन्दा, गत वर्षहरूभन्दा अलिकति व्यवस्थित पनि बनाइएको छ, यो कारण पनि हुनसक्छ। दिदीबहिनीहरूलाई यो घाममा धेरै सास्ती बेहोर्नु परेको छैन र छिटो छिटो 20 देखि 30 मिनट, 20 मिनटदेखि आधी घन्टाको समयमा उहाँहरूले दर्शन गरेर भ्याइसक्नु भएको छ। हामी लाइनमै छौँ, लाइनमै बसेका दिदीबहिनीहरूसँग कुराकानी गरौँ। एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। कहाँबाट आउनुभयो?
यहीँ ज्ञानेश्वर।
लाइन बस्नुभयो, व्रत पनि बस्नु भएको छ, सजिलो भयो यहाँ आइपुग्न?
एकदम हजुर हजुर, एकदम एकदम सजिलो यसपालि एकदम एकदम हृदयदेखि व्यवस्थापकलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
यसपालिदेखि
पहिलो कुरो साह्रै सजिलो चाहिँ दर्शन गर्न पाइएछ होइन, एकदम राम्रो छ, एकदम खुसी छौँ हामी।
जस्तो सहिलो र राम्रो चाहिँ कहिल्यै पनि होइन।
यहाँलाई कस्तो लाग्यो?
मलाई एकदमै, म चितवनबाट आएको हो र आज यो व्यवस्थापनलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यस्तो गरेर हामीले यति सजिलो तरिकाले हामीले कहिले पनि दर्शन गर्न पाएका थिएनौँ, तर यसपटक चाहिँ धेरै नै सजिलो र एकदमै खुसी आत्मैबाट यो महिलाको यो चाहिँ विशेष चाड हो भनेर प्रमाणित भएको जस्तो मलाई महसुस भइरहेको छ।
यहाँहरूलाई हामीले देखाइ पनि सक्यौँ, धेरै दिदीबहिनीहरूले तीजलाई व्यवस्थित र सजिलो बनाउनको लागि व्यवस्थापन धेरै सजिलो बनाइएको छ। त्यसको लागि सुरक्षाकर्मीहरू खटिएका छन्, महिला सुरक्षाकर्मीहरू पनि खटिएका छन्, स्वयंसेवक भाइ बहिनीहरू पनि खटिएका छन्। यसै क्रममा हामीले यो कार्यक्रम बनाउँदै गर्दाखेरि सुरक्षाका लागि खटिनुभएका एकजना महिला प्रहरी भेटेका छौँ। हामी उहाँसँग कुराकानी गरौँ। यहाँ कहाँदेखि खटिनुभयो?
हामी सानो गौचरण पशुपतिनाथ बाहिनीदेखि खटिरहेको।
आज धेरै महिला दिदीबहिनीहरू रातो पहेँलो लुगामा आउनु भएको छ दर्शन गर्नको लागि, यहाँ ड्युटीमा हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
मलाई यस्तो फिल भइरहेको छ कि एकदमै रमाइलो, एउटा आफूलाई गर्व जस्तो पनि लागिरहेको छ, किनभने हामी महिला दिदीबहिनीको चाड तिज पर्व हो। यस्तो पर्वमा धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, तिजको व्रत बस्नु भएको छ, अब दर्शन गर्न आउनु भएको छ। हामी पनि अब व्रत बसेका छौँ, तर दर्शन गर्न पनि यसरी रातो साडीमा जुरापोतीमा सजिएर आउन नपाउँदा पनि एउटा आफ्नो युनिफर्ममा आफ्नो ड्युटी आफ्नो कर्तव्य जे होस् निभाउन पाएकोमा खुसी लागेको छ।
दर्शकवृन्द, यहाँहरूले देख्नु भएको छ हामी पशुपतिनाथ मन्दिरमा छौँ। धेरै महिला दिदीबहिनीहरू व्रत बसेर बत्ती पनि बाल्ने गर्नुहुन्छ। हामी यहाँहरूलाई त्यसतर्फ डोर्याउँछौँ। धेरै दिदीबहिनीहरूले दर्शन गरेर फर्कनुहुन्छ अनि यहाँ मन्दिर अगाडि महादेवको पश्चिम गेटको मूल ढोका अगाडि बत्ती बालेर आफ्नो मनोकामना पुरा होस् भन्ने कामना गर्नुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, धेरै बत्तीहरू, दीपहरू जलाइएका छन्, प्रज्वलित गरिएका छन् र आफ्नो मनोकांक्षा पुरा होस् भन्नको लागि मन्दिरतिर फर्किएर धेरै दिदीबहिनीहरूले बत्ती बाल्नु भएको छ।
र यो बत्ती बालेको ठाउँ हेर्दै थाहा हुन्छ आज कति धेरै दिदीबहिनीहरूले बत्ती बाल्नु भएको रहेछ भन्ने कुरा। हामी अर्को ठाउँमा पनि पशुपतिनाथको पश्चिम गेट अगाडि दुईवटा बत्ती बाल्ने ठाउँहरू राखिएको छ दर्शकवृन्द। र यहाँ धेरै महिला दिदीबहिनीहरूले मनको कामना, मनको इच्छा आफ्नो पुरा होस् र आफ्नो परिवारको सुस्वास्थ्य र दीर्घायुको कामना भगवान शिवले, भगवान महादेवले पुरा गरिदिनुहोस् भन्ने कामना सहित यहाँ आउनुभएको हुन्छ। र त्यही अनुसार दिदीबहिनीहरूले बत्ती बालेर मनोकांक्षाको कामना गर्नुभएको छ। हामी देख्न सक्छौँ धेरै दिदीबहिनीहरूले सानो सानो दियोहरूमा बत्ती सल्काउनु भएको छ, त्यसै गरी धूप सल्काउनु भएको छ र धूप बत्तीहरू सल्काउँदै आफ्नो मनको इच्छा, मनको कामना पुरा गर्नको लागि महादेवसँग प्रार्थना गरिरहनु भएको छ। दर्शकवृन्द, पशुपतिनाथको मन्दिरमा धेरै महिला दिदीबहिनीहरूको भिड देख्नुहुन्छ। नेपालको सबैभन्दा ठुलो र सबैभन्दा धेरै आस्थाका केन्द्र मानिन्छ पशुपतिनाथको मन्दिरलाई। हाम्रो नेपालमा मात्रै होइन, विदेशमा पनि यसको महिमा, विदेशमा बस्ने हिन्दूहरूका बीच पनि यसको महिमा ठुलो छ। र यहाँ तीजका अवसरमा मात्रै होइन, अन्य कैयौँ अवसरहरूमा यसरी नै महिला दिदीबहिनीहरूको भिड हुन्छ। साउनको सोमबार किन नहोस्, अन्य सोमबार किन नहोस्, महिला दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू, बाहरूको पनि भिड हुन्छ। र आज हरितालिका तीज हो र यो अवसरमा हामीले महिला दिदीबहिनीहरूलाई मात्र देख्न सक्छौँ। केही स्वयंसेवक पुरुषहरू बाहेक महिला दिदीबहिनीहरू आफ्नो व्रतको कामना पुरा होस् भन्नको लागि, के को लागि व्रत बसेको छ त्यो आफ्नो मनको इच्छा पुरा होस् भन्नको लागि दिदीबहिनीहरू देखिनुहुन्छ। धेरैजना दिदीबहिनीहरू देखिनु भएको छ। कोही रातो साडी, रातो ब्लाउज, हरियो ब्लाउज, हरियो साडीमा आउनु भएको छ। दर्शन गरेर फर्कनुभएका दिदीबहिनीहरू आफ्नो मनोकांक्षा अझ बलियो गरी पुरा होस् भन्नको लागि बत्ती बालेर दीप प्रज्वलन गरेर आफ्नो मनको कामना पुरा होस् भन्नको लागि महादेवसँग प्रार्थना गरिरहनु भएको छ। धेरै महिला दिदीबहिनीहरू। हिन्दू धर्ममा दीप प्रज्वलन निकै महत्त्वपूर्ण मानिन्छ, सबैभन्दा महत्त्वपूर्ण मानिन्छ भनेर भन्दा पनि हुन्छ। कुनै पनि पूजाआजा किन नहोस्, आफ्नो व्रत किन नहोस्, पुरा गर्नको लागि बत्ती बाल्नु, दीप प्रज्वलन गर्नु, दियो बाल्नु अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। आज हरितालिका तीज हो। दिदीबहिनीहरू बत्ती बालेर नाचगानमा पनि, कतिपय ठाउँमा नाचगानमा पनि व्यस्त हुनुहुन्छ। दर्शकवृन्द, हामीले नाचिरहेको पनि देख्न सक्छौँ। धेरै दिदीबहिनीहरू आफ्नो व्रतको कामना पुरा होस् भन्नको लागि अथवा आफ्नो व्रतलाई भुलाउनको लागि पनि हुनसक्छ, व्यस्त हुनुहुन्छ, रमाइलो गर्नको लागि पनि हुनसक्छ, नाचगानमा व्यस्त देखिनु भएको छ। पशुपति क्षेत्रमा धेरैजना दिदीबहिनीहरू, धेरै धेरैजना दिदीबहिनीहरू नाचगानमा व्यस्त हुनुहुन्छ। कोही हेरेर रमाउनु भएको छ, कोही नाचेर रमाउनु भएको छ, कोही गाएर रमाउनु भएको छ। हामी देख्न सक्छौँ यहाँ सञ्चारकर्मीहरू पनि उत्तिकै छन्। लाइभ गर्नमा, प्रत्यक्ष प्रसारण गर्नमा धेरै सञ्चारकर्मीहरू पनि देखिरहेका छौँ र मिडियाहरूले, सञ्चार माध्यमहरूले यसलाई यति धेरै महत्त्व दिनुको कारण पनि हो। दर्शकवृन्द, हरितालिका तीज हिन्दू महिलाहरूको लागि निकै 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 महत्त्वपूर्ण पर्वको रूपमा मानिन्छ र पर्वको रूपमा लिइन्छ। दर्शकवृन्द, आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज हो र यो विषयमा म यहाँहरूलाई अलिकति जानकारी पनि गराउँछु। महादेव पार्वती कसरी महादेवको व्रत बस्नुभयो र महादेवलाई स्वामी पाउनुभयो, त्यो विषयमा म यहाँहरूलाई जानकारी गराउँछु। हिन्दू धर्मको स्कन्द पुराण भन्ने एउटा पुराण छ। त्यो पुराणमा उल्लेख गरिएको छ महादेवको महिमाको बारेमा, पार्वतीको महिमाको बारेमा उल्लेख गरिएको छ। खास गरी भन्नुपर्दा यहाँ महादेवको उत्पत्ति कसरी भयो भनेर यहाँहरूलाई भनिरहँदाखेरि हामी माघ महिनामा खास गरी स्वस्थानीको व्रत बस्ने महिना पनि भनिन्छ। माघ महिनामा हरेक घर घरमा स्वस्थानी वाचन गरिन्छ, व्रत बसिन्छ, पूजा गरिन्छ। त्यो स्वस्थानी स्कन्द पुराणको स्वस्थानी व्रतकथामा महादेवको बारेमा धेरै चर्चा गरिएको छ। महादेवको पहिलो पत्नी स्वस्थानी ग्रन्थका अनुसार महादेवको पहिलो पत्नी सतीदेवी भनिएको छ। सतीदेवीको मृत्यु पश्चात महादेवले आफ्नो पत्नीको मृत शरीर बोकेर हिँड्दाखेरि उहाँको शरीरका अङ्गहरू खसेका थिए र त्यो जहाँ जहाँ सतीदेवीका अङ्गहरू खसे त्यहाँ त्यहाँ शक्ति स्वरूप महादेव उत्पन्न भएको भनेर भन्ने प्रचलन छ र स्वस्थानी व्रतकथामा, स्कन्द पुराणको स्वस्थानी व्रतकथामा त्यो उल्लेख भएको छ। र यही क्षेत्र हो जहाँ सतीदेवीको शरीरको अङ्ग खसेको थियो र यहाँ महादेव उत्पन्न हुनुभएको थियो। र त्यसै अनुसार त्यही महादेव उत्पन्न भए अनुसार नै यहाँ त्यति नै बेलादेखि जति बेला सतीदेवको अङ्ग खसेर महादेव उत्पन्न भएको थाहा भयो, धेरै वर्ष अगाडिको कुरा, त्यति बेलादेखि नै यहाँ यसरी नै महिमा लाग्ने गरेको छ। हरितालिका तीजका अवसरमा यसरी नै महिमा लाग्ने गरेको छ। अर्थात् अरू भनौँ शिवका, महादेवका अरू पर्वहरू पनि छन्। अरू पर्वहरूका विषयमा, अरू पर्वहरूमा पनि यहाँ यसरी नै मेला लाग्ने गरेको छ। सतीदेवीको मृत्युपछि महादेवलाई पति पाउनको लागि हिमालय पुत्री पार्वतीले, अझ भनौँ सतीदेवीले नै अर्को जन्मस्वरूप हिमालयको पुत्री भएर पार्वतीको रूपमा जन्मनु भयो भन्ने स्वस्थानीमा पनि लेखिएको छ। र फेरि पनि महादेवलाई नै पति पाउनको लागि हिमालय पुत्री पार्वतीले लामो कठोर व्रत बसेर आफ्नो मनोकांक्षा, आफ्नो कामना, खास उहाँको कामना थियो महादेवलाई पति पाऊँ भन्ने, र उहाँको आफ्नो मनोकामना पुरा गर्नको लागि कठोर व्रत बस्नुभएको थियो र उहाँले त्यो फल, आफ्नो मनोकांक्षा पुरा गर्नु पनि भएको थियो। त्यसैको सम्झना स्वरूप पार्वतीले आफ्नो पति राम्रो पाऊँ, आफ्नो राम्रो पति होस् भनेर बस्नुभएको व्रतको सम्झना स्वरूप, उहाँको व्रत पुरा भएको सम्झना स्वरूप आज हरितालिका तीजका अवसरमा, हरितालिका पर्वका अवसरमा हाम्रा हिन्दू नारीहरूले, हाम्रा हिन्दू महिलाहरू, दिदीबहिनीहरू, आमाहरूले यसरी नै व्रत बस्दै अविवाहितहरूले राम्रो पति पाऊँ र विवाहितहरूले आफ्नो पतिको लामो आयुको कामना गर्दै व्रत बस्दै आउनु भएको छ। र यसैलाई हामीले देखाइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ धेरैजना दिदीबहिनीहरू, कति दिदीबहिनीहरू दर्शन गरेर फर्कनु भएको छ, कति दिदीबहिनीहरू लाइनमा दर्शनको लागि पर्खनु भएको छ। यो दिउँसोको टन्टलापुर घाममा लाइनमा बसेर आफ्नो मनोकांक्षा पुरा गर्नको लागि दिदीबहिनीहरू व्रत लाइनमा बस्नको लागि, दर्शन गर्नको लागि लाइनमा बसिरहनु भएको छ। दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ हाम्रा हिन्दू नारीहरू हरितालिका तीजको विशेष अवसरका रूपमा महादेवको दर्शनको लागि यस पाशुपत क्षेत्रमा अवस्थित महादेवको दर्शन गर्नको लागि आउनु भएको छ। दर्शकवृन्द, हरितालिका तीज व्रत बस्ने र महादेवको दर्शन गर्ने मात्र होइन, धेरै दिदीबहिनीहरू नाचगानमा पनि व्यस्त हुनुहुन्छ। निकै लामो समयदेखि, अझ भनौँ राजधानीमा त एक महिना अगाडिदेखि नै यसरी नाचगानहरू सुरु हुन्छ। नाच्ने, रमाउने, रमाइलो गर्ने, आफ्ना मनका बह पोख्ने पर्वको रूपमा पनि तीजलाई लिइन्छ। वर्षभरि भएका दुःखहरू, महिलाहरूले वर्षभरि गरेका दुःखहरू, आफ्ना पीरहरू, व्यथाहरू गीत मार्फत प्रस्तुत गर्नुहुन्छ दिदीबहिनीहरूले र त्यसैमा रमाइलो गर्नुहुन्छ। र हामी पशुपतिनाथ मन्दिरमा जम्मा हुनुभएका दिदीबहिनीहरूले कसरी तीज मनाइरहनु भएको छ त्यो देखाइरहेका छौँ। दर्शकवृन्द, पशुपतिनाथको मन्दिरमा दर्शन गरेर धेरै दिदीबहिनीहरू नाचगानमा व्यस्त हुनुहुन्छ। हामीले यहाँहरूलाई नाचगानमा व्यस्त रहनुभएका दिदीबहिनीहरू पनि देखायौँ। धेरै महिला दिदीबहिनीहरू व्रत बस्नको लागि मात्रै र महादेवको दर्शन गर्नको लागि मात्रै होइन, तीज भनेको रमाइलो गर्ने पर्व पनि हो, रमाइलो गर्ने पर्व पनि हो। दुःख, पीर, व्यथा, पीडाहरू भुलेर एकैछिन भए पनि सबै कुराहरू बिर्सेर रमाइलो गर्ने पर्व पनि हो। हामीले यहाँहरूलाई अघि देखाएका थियौँ, छमछमी दिदीबहिनीहरू नाचिरहनु भएको थियो। अहिले हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ, यो तीजलाई उहाँहरूले कसरी लिनु भएको छ र कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ। कहाँबाट आउनुभयो?
हामीहरू नक्सा।
राम्रो नाच्नु हुँदो रहेछ।
धन्यवाद।
तीज भनेको नाच्ने पर्व मात्रै हो कि अरू पनि केही हो?
तीज भनेको हामीहरू स्पेसल नारीहरूको लागि धेरै नै धेरै इम्पोर्टेन्ट हो हैन। अब यो त पुरानो चलिआएको रीतिरिवाज हो हामीहरूको, स्पेसल त गर्लहरूलाई हो। अब आजको दिन व्रत बसिएको छ, भगवानलाई पूजा गरिएको छ, नाचिएको छ, यही हो, तीज सेलिब्रेट गरिरहेको छ।
दर्शकवृन्द, हामी पशुपतिनाथ मन्दिरको पूर्व ढोकामा छौँ। पूर्व ढोका पनि दर्शनको लागि खुला गरिएको छ। चारवटै ढोकाहरू खुला गरिएको थियो। यस कारणले पनि दिदीबहिनीहरू यसपटक छिटो छिटो सर्नुभयो, छिटो छिटो दर्शन गर्नुभयो र छिटो छिटो घर पनि फर्किनु भएको छ। र धेरै लामो समय भइसक्यो हामीले यहाँहरूलाई तीज विशेष कार्यक्रम अन्तर्गत आजका महिला दिदीबहिनीहरूको पशुपतिनाथ मन्दिरमा देखिएको रौनक यहाँहरूलाई प्रस्तुत गरिसकेका छौँ। लाइनमा बसेका दिदीबहिनीहरूसँग कुराकानी गरिसकेका छौँ। नाच्नुभएका दिदीबहिनीहरूसँग, गाउनुभएका दिदीबहिनीहरूसँग यस तीज पर्वलाई कसरी मनाउनुभयो, कसरी मनाउँदै हुनुहुन्छ भनेर सोधेका छौँ। यो पनि कुराकानी गरिसकेका छौँ। यस वर्षको तीज कार्यक्रम कस्तो रह्यो समग्रमा हामीले यहाँहरूलाई देखाइसकेका छौँ। दर्शकवृन्द, यस वर्षको तीज कार्यक्रम यति नै। अर्को वर्ष तीज विशेष कार्यक्रम लिएर फेरि उपस्थित हुने नै छौँ। क्यामेरा पर्सन राजेन्द्र सुवालका साथ रञ्जना पौडेल बिदा माग्छौँ। नमस्कार।